नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली क्रिकेटको लागि आज केही गुड न्युजहरू रहेको छ। नेपाली टिमको लागि नेपाल क्रिकेट संघ क्यानले राम्रो काम गरेको छ। टेस्ट नेसन अफगानिस्तानको अन्डर 19 टिमसँग नेपाली अन्डर 19 टिमले सिरिज खेल्ने भएको छ। यसको बारेमा पुरै अपडेट रहनेछ र त्यस्तै गरी टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिट र फ्लड लाइटको काम अब सुरु हुन लागिरहेको छ। यो गुड न्युजहरू आएको छ। दर्शकवृन्द, यस बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, लामो समयको प्रतीक्षापछि अन्ततः त्रिवी क्रिकेट मैदानमा प्यारापिट निर्माणको काम सुरु हुन लागेको छ। यो खुसीको खबर रहेको छ र सम्पूर्ण नेपाली समर्थकहरूको लागि एकदमै ठूलो गुड न्युज पनि रहेको छ। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्यारापिट निर्माण सुरु भएको छ। मंगलबार पूजाआजा गरी अन्तर्राष्ट्रिय स्तरको प्यारापिट निर्माणको काम अगाडि बढाइएको हो। सम्पूर्ण निर्माण सामग्री त्रिवी मैदानमा ल्याइएको छ। बुधबारबाट औपचारिक रूपमा काम सुरु हुने बताइएको छ। प्यारापिट निर्माणको जिम्मा जेपी कम्पनीले पाएको छ र उसको 43 करोड 77 लाखको बोलपत्र स्वीकृत भएको पनि जानकारी प्राप्त भएको छ। आगामी वैशाख 24 गतेसम्म काम सक्ने गरी लक्ष्य रहेको कम्पनीले जनाएको पनि छ। यस्तै फ्लड लाइट जडानको ठेक्का ललितपुरको गुसिङ्गल स्थित विशाल ईश्वरी जोइन्ट भेन्चरले पाएको छ र फ्लड लाइटको काम भने अझै सुरु हुन बाँकी रहेको छ। अब केही समय पछाडि फ्लड लाइटको काम पनि सुरु हुने बताइएको छ। नेपाली क्रिकेट समर्थकहरूको सपना थियो कि त्रिवी क्रिकेट मैदानमा प्यारापिट होस् र त्यहाँ नेपाली समर्थकहरूले आनन्दले बसेर नेपाली क्रिकेट टिमले खेलेका खेलहरू रातिमा अर्थात् दिनमा पनि आनन्दले बसेर हेर्न सकुन्। जसरी पहिला भुइँमा बसेर पानी झरी जुन अवस्थामा भए पनि नेपाली क्रिकेट टिमको खेलको लागि, नेपाली क्रिकेट टिमले खेलेको खेलहरूको लागि सपोर्ट गर्न दर्शकहरू त्यहाँ पुग्ने गर्थे। अब प्यारापिट निर्माणको काम सुरु हुने भइसकेपछि लाखौं क्रिकेट समर्थकहरूमा खुसियाली पनि छाएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्यारापिट निर्माणको काम सुरु हुने भएको छ। यो एकदमै खुसीको खबर रहेको छ र गुड न्युज पनि रहेको छ। अब यो काम छिटोभन्दा छिटो सम्पन्न गर्ने जनाइएको छ। अब कति समय लाग्छ त्यो बारेमा भने खुलाइएको छैन। यसको बारेमा थप विस्तृत जानकारी भने आउन बाँकी नै रहेको छ। यस कम्पनीले चाहिँ छिटोभन्दा छिटो सकेसम्म तोकिएको समयभन्दा अगाडि नै काम सक्ने गरी काम गर्ने पनि उसले बताएको छ र यस प्यारापिट निर्माणको काम चाहिँ 3 सिफ्टमा गरेर छिटोभन्दा छिटो सक्ने योजना कम्पनीको रहेको पनि जानकारी प्राप्त भएको छ। यो कहीँ न कहीँ नेपाली क्रिकेट समर्थकहरूको लागि, नेपाली क्रिकेटको लागि पनि ठूलो खुसीको खबर हुनेछ। र यति बेला अर्को एउटा गुड न्युज रहेको छ। नेपाल क्रिकेट संघ क्यानले किन चुपचाप बसिरहेको छ भनेर धेरैजनाले सवाल र जवाफ गरिरहेका थिए र अन्डर 19 विश्वकप छनौट अघि अन्ततः नेपालले अफगानिस्तानसँग मुलपानी क्रिकेट मैदानमा सिरिज खेल्नेछ। यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। टेस्ट नेसन राष्ट्र अफगानिस्तानसँग नेपाली टिमले सिरिज खेल्ने भएको छ। नेपालले आगामी चैत्र अन्तिम सातादेखि आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौट आयोजना गर्दैछ। एसिया छनौटमा आयोजक नेपालसहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमानले छनौटमा प्रतिस्पर्धा गर्नेछन्। दर्शक महानुभावहरू, नेपाल, अफगानिस्तान र युएईले सिधा छनौट खेल्दा हङकङ र ओमानले छनौट पार गरेर यहाँ आउनेछन् छनौट खेल्नको लागि। यो छनौटको विजेता मात्र सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी अन्डर 19 विश्वकपमा छनौट हुनेछ। दर्शकवृन्द, त्योभन्दा अगाडि त्यसको तयारी स्वरूप नेपाल क्रिकेट टिमले अफगानिस्तानसँग ओडिआई सिरिज खेल्नेछ। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको पनि थियो। त्यसअघि नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलिसकेको छ। सन् 2012 र 2016मा पनि खेल्दै नेपालले अहिलेसम्म 8 पटक युवा विश्वकप खेलिसकेको छ। यो ऐतिहासिक समय पनि रहेको थियो। घरेलु मैदानमा हुने एसिया छनौट अघि नेपालले अफगानिस्तानसँगको अन्डर 19 टोलीसँग 3 खेलको ओडिआई सिरिज खेल्नेछ। दर्शक महानुभावहरू, मुलपानी मैदानमा हुने एक दिवसीय सिरिजको पहिलो खेल चैत्र 21मा हुनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी दोस्रो खेल चैत्र 24मा र तेस्रो खेल तथा अन्तिम खेल चैत्र 27मा हुने नेपाल क्रिकेट संघ क्यानले मंगलबार घोषणा गरेको छ र यसबारेमा सम्पूर्ण नेपाली समर्थकहरूलाई जानकारी पनि गराएको छ। अन्डर 19 टोलीको दोस्रो चरणको बन्द प्रशिक्षणको लागि 24 खेलाडीहरू छनौटमा छन्। बन्द प्रशिक्षणबाट अन्तिम 16 जना खेलाडीहरू भने छनौट भएका छैनन्। नेपाली टोलीमा नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका विपिन प्रसाद शर्मा सहित एसिया कपमा खेलेका युवराज खत्री जस्ता खेलाडीहरू समावेश रहेका छन् भने यस्तै नरेन भट्ट, रोशन विश्वकर्मा, अभिषेक तिवारी, दयानन्द मण्डल टोलीमा रहेका छन्। यसअघि पहिलो चरणमा 36 खेलाडीहरू छनौट गरिएको थियो। पहिलो चरणको बन्द प्रशिक्षण रूपन्देहीको एक्स्ट्राटेक ओभलमा भएको थियो भने त्यहाँ 3 टोली बनाएर राउन्ड रोबिनको आधारमा खेलहरू खेलाइएको थियो, जसबाट 24 जना उत्कृष्ट खेलाडीहरू छनौट भएका छन् र उनीहरू दोस्रो बन्द प्रशिक्षणमा तयारीहरू गरिरहेका छन् र अब यहाँबाट 16 जना खेलाडीहरू छनौट हुनेछन्। दर्शक महानुभावहरू, यो नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दोस्रो चरणको बन्द प्रशिक्षणको लागि नेपाली टोलीमा अमर मिश्र, सोहेल कुमार, रोहल हक अन्सारी, नीरज कुमार यादव, नरेन भट्ट, रोशन विश्वकर्मा, शिवरिन श्रेष्ठ, दिलसाद अली, दर्श सोनार, युवराज खत्री, दीपक श्रेला, अपराजित पौडेल, विपिन प्रसाद शर्मा, रोहन शाह, अभिषेक तिवारी, अरविन्द घरती, नीतिश पटेल, दयानन्द मण्डल, सन्तोष यादव, प्रतीक पौडेल, सूर्यांशु कोइराला, अशोक धामी, साहिल पटेल र राजेश बोहरा जस्ता खेलाडीहरू यहाँ समावेश भएका छन्। केही युवा स्टार रहेका छन्, उमेर समूहमा राम्रो प्रदर्शन गरिरहेका खेलाडीहरूलाई पनि यहाँ समावेश गरेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले अफगानिस्तानलाई पटक पटक हराएको इतिहास छ र अब विश्वकप छनौटभन्दा अगाडि नेपालमा नै अफगानिस्तानसँग सिरिज खेल्ने भएपछि अझै त्यसले चाहिँ थप फाइदा पुग्नेछ नेपाली युवा खेलाडीहरूको लागि, थप एक्सपोजर प्राप्त हुनेवाला पनि पक्कै पनि छ। नेपाल क्रिकेट संघ क्यानले सायद यही नै सोचेर हुनुपर्छ कि विश्वकपको एसिया छनौटभन्दा अगाडि अफगानिस्तानसँग सिरिज राखेको खण्डमा कहीँ न कहीँ नेपाली युवा टोलीलाई पनि फाइदा पुग्नेछ र अफगानिस्तानको टोली पनि नेपाल आएर खेल्ने भइसकेपछि अफगानिस्तानलाई पनि केही फाइदा भने पक्कै पनि पुग्नेवाला छ। त्यो कारणले गर्दाखेरि पनि अफगानिस्तान एग्री भएको हुनुपर्छ आफ्नो टिमलाई नेपालमा पठाउनको लागि तयारी स्वरूप। र विश्वकपको एसिया छनौटमा चाहिँ नेपालमा नै हुनेछ, आयोजक राष्ट्र नेपाल नै भएको कारणले गर्दा नेपाललाई धेरै नै फाइदा हुने भयो र त्यो पनि मुलपानी क्रिकेट मैदानमा हुँदैछ। मुलपानी क्रिकेट मैदान अलिकति टफ र अलिकति च्यालेन्जिङ भए पनि त्यहाँ नेपाली खेलाडीहरूले त्यहाँको वातावरण र त्यहाँको पिचको अवस्था बुझेको भएर केही फाइदा भने अवश्य पनि नेपाली खेलाडीहरूलाई हुनेछ र त्यो फाइदा उठाउन सक्नुपर्छ नेपाली खेलाडीहरूले। चाहे अफगानिस्तान आओस्, युएई आओस् र ओमान पनि आओस्, जुन कुनै पनि टिम आओस् र ती टिमहरूलाई हराउन सक्ने क्षमता चाहिँ नेपाली खेलाडीहरूले पक्कै पनि राख्नुपर्छ र टप भएको खण्डमा चाहिँ 2026 को विश्वकपमा नेपाली टिम छनौट हुन सक्नेछ र अफगानिस्तानलाई पाखा लगाउनु पर्नेछ र युएई र ओमान जस्तो टिमलाई पनि पाखा लगाउनु पर्नेछ नेपाली टिमले टप हुनको लागि। र टप भएको खण्डमा मात्रै नेपाल क्रिकेट टिम विश्वकपमा छनौट हुन सक्ने हो दर्शक महानुभावहरू, यानि कि एक टिमले विश्वकपमा स्थान बनाउनेछ। त्यो कारणले गर्दा अफगानिस्तानलाई त पाखा लगाउनु नै पर्यो, अन्य टिमहरूलाई त सहजै पाखा लगाउँदै आइरहेको छ, लगाउने गरेको पनि छ। त्यो कारणले गर्दा अफगानिस्तानले पनि यो पटक छनौट खेल्ने भएकोले नेपाललाई केही गाह्रो भने पक्कै पनि हुन सक्नेछ। तर गाह्रो भन्दा पनि अब नेपाललाई फाइदा छ, किन भन्दा अफगानिस्तानलाई नेपालले हराइरहेको हो, विश्वकपमा पनि नेपालले हराइरहेको छ। त्यति राम्रो उमेर समूहमा अफगानिस्तानले खेल्ने गरेको छैन, नेपालले राम्रो खेल्ने गर्छ। त्यो कारणले गर्दा पनि र अर्को फाइदा भनेको के छ भन्दा नेपाललाई घरेलु मैदानको एडभान्टेज फाइदा हुनेछ, त्यो फाइदा उठाउन सक्नु पर्यो र नेपाली टिमले जित हासिल गर्न सक्नु पर्यो र जित हासिल गर्दै टप 1 मा आएको खण्डमा अर्थात् नम्बर 1 टिम बन्न सकेको खण्डमा 2026 को विश्वकपमा पनि नेपाली अन्डर 19 टिम छनौट हुन सक्नेछ। बेस्ट अफ लक नेपाली टिमलाई, घरेलु मैदानको फाइदा उठाउँदै सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। नेपाली टिमका खेलाडीहरूमा कुनै कमी पनि छैन, युवा स्टारहरू रहेका छन्, सबै एकदमै अनुभवी खेलाडीहरू पनि रहेका छन्। एनपिएल देखि उमेर समूहमा उत्कृष्ट प्रदर्शन गरेका नेपाली खेलाडीहरू पनि रहेका छन्। त्यो कारणले गर्दाखेरि पनि शानदार प्रदर्शन गर्न सक्नेछन्। तपाईँलाई के लाग्छ यी 24 जना खेलाडीहरू मध्येबाट अब कुन कुन खेलाडीहरू अन्तिम 15-16 जना खेलाडीभित्रको सूचीमा पर्न सक्लान् त? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। अब धेरैजनाले अर्जुन कुमालको बारेमा पनि कुराकानी गर्नुहुन्छ। अर्जुन कुमाल चाहिँ अब उमेर समूहमा खेल्ने छैनन्, किनकि उनले धेरै खेलिसकेका छन्। अर्जुन कुमाल, हेमन्त धामी लगायतका खेलाडीहरू अब उनीहरू सिनियर टिमबाट खेल्न योग्य भइसकेका छन्, उनीहरूले आफूलाई प्रमाणित गर्नुपर्ने हुन्छ। यी युवा खेलाडीहरूलाई धेरै धेरै शुभकामना र क्यानले चाहिँ सिनियर टिमको लागि पनि राम्रो गरोस् भन्दै क्यानलाई घचघचाउने काम पनि गर्नुहोला र उमेर समूहको लागि त नेपाली क्रिकेट संघ क्यानले राम्रो गरिरहेको छ र अफगानिस्तानसँग सिरिज राखेको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि दिनुहोला र नेपाली टिमलाई बेस्ट अफ लक भनेर लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।